रोल्पा अस्पतालको अत्याधुनिक आधुनिक भवन बनिसकेको छ। अब यस भवनमा सुनमा सुगन्ध थप्ने काम सुरु भएको छ। प्रदेशको स्वास्थ्य मन्त्री रोल्पा जिल्लाकै हुनुहुन्छ। माननीय दिपेन्द्र कुमार पुन अहिले लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री रहनुभएको छ। उहाँ स्वास्थ्य मन्त्री भएपछि आजसम्म दुई पटक रोल्पा अस्पतालको अनुगमन गर्नुभएको छ। अस्पताल अनुगमनको क्रममा उहाँले रोल्पा अस्पतालबाट विशेषज्ञ सेवा सञ्चालनको लागि मैले पहल गर्नेछु भन्ने मन्तव्य व्यक्त गर्नुभएको थियो। आज यस रोल्पा अस्पताल रेउगाले एकजना महिला रोग विशेषज्ञ डाक्टर प्रमोद कट्याललाई प्राप्त गरेको छ। यो खुसियालीको दिन हो र आज उहाँलाई रोल्पा अस्पतालले भव्य स्वागत गरेको छ। केही दिन अगाडि बाल रोग विशेषज्ञ अध्ययन पुरा गरेर फर्कनुभएका डाक्टर धनमाया घरती मगर पनि रोल्पा अस्पतालमा कार्यरत हुनुहुन्छ। निक साइमन इन्स्टिच्युटबाट आउनुभएका डाक्टर रणबहादुर बोगटी योभन्दा पहिलेदेखि नै उहाँ यस अस्पतालमा कार्यरत रहनुभएको छ। आजको दिनमा रोल्पा अस्पतालले 3 जना विशेषज्ञ डाक्टरलाई एकसाथ प्राप्त गरेको छ। यसले रोल्पाली जनताहरूको स्वास्थ्य सेवा प्राप्त गर्ने अधिकारलाई केही हदसम्म मलमपट्टि अवश्य दिएको छ। रोल्पा अस्पतालको सेवालाई गुणस्तरीय र प्रभावकारी बनाउन अब हामीले कसरी अगाडि बढ्नुपर्छ, यसको लागि सर्वपक्षीय सर्वदलीय एउटा गोलमेज जस्तो छलफल आवश्यक भएको छ र हाम्रा 10वटै पालिकाको यसमा सहभागिता हुनुपर्छ। प्रदेश सरकारले यसमा हात र साथ दिनुपर्छ, सङ्घीय सरकारको पनि यसमा सपोर्ट आउनुपर्छ। यसले रोल्पा अस्पतालको सेवालाई गुणस्तरीय मात्र बनाउने होइन, रोल्पाली जनताको स्वास्थ्य सेवालाई अझ माथि उठाउन सफल हुनेछ।
डाक्टर प्रमोद कट्याल, हाल चाहिँ महिला प्रसुति विशेषज्ञको रूपमा हजुरहरूले जानकारी छ। मेरो स्थायी ठेगाना चितवन, रत्न नगरपालिका 16 चितवन हो। त्यसपछि मेरो पढाइको सिलसिला मैले स्कुलसम्मको पढाइ चितवनतिर नै सकेँ। प्लस टूको अध्ययन काठमाडौँतिर गरेँ। त्यस पश्चात मैले एमबिबिएस युसिएमएस भैरहवामा सन् 2010तिर 11मा इन्टर्नसिप गरेँ। त्यस पश्चात 2 वर्ष मैले त्यतै पढेको भएर त्यतिर पिएचसीमा नै बसन्तपुर प्राथमिक स्वास्थ्य केन्द्रमा 2 वर्ष काम गरेँ। त्यस पश्चात 14-17मा मैले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानमा एमडीको अध्ययन गरेँ, महिला प्रसुति विशेषज्ञ अध्ययन गरेँ। त्यस पश्चात प्राइभेट प्र्याक्टिसनरको रूपमा 2-3 वर्ष जति आएँ। त्यस पश्चात म पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सहप्राध्यापकको रूपमा चाहिँ स्थायी नियुक्ति लिएर त्यहीँ बसेको थिएँ। त्यस पश्चात म चाहिँ अब क्षेत्र सानो भयो, अलिकति त्यहाँ चाहिँ एक ठाउँमा मात्र हुने भयो। अब देशको माहौल पनि बुझौँ कस्तो छ भन्ने हिसाबले मलाई आएर लोकसेवा दिएर अनि मैले चाहिँ यता लोकसेवातिर 9 महिना आएको। मैले चाहिँ कतिले चाहिँ भन्नुहुन्थ्यो तपाईँ काठमाडौँ नै भइरहनु मान्छे किन जाने, मलाई एकचोटि नै देश हेरौँ भनेर। पहिला पनि म आठौँ हुँदाखेरि म डाक्टर पुग्नु सबभन्दा लोवर लेभलको हेल्थ फेसिलिटी कहाँ छ भन्दा प्राथमिक स्वास्थ्य केन्द्रमा म लोवर लेभलको हेल्थ फेसिलिटी हेर्छु भनेर चाहिँ गएको। त्यस पश्चात अहिले पनि म देशको ग्रामीण भेग एकचोटि जान्छु नै भनेर मागेर आएको, मलाई अरू गर्ने आवश्यकता चाहिँ थिएन। मेरो विषय विज्ञता चाहिँ महिला प्रसुति विशेषज्ञ मात्र होइन कि म निसन्तान विज्ञ हो। मैले 2 वर्ष अध्ययन गरेर 3 महिनाको तालिम बाहिर तालिम लिएर आएको पनि हो। त्यसको सेटअप त धेरै ठाउँमा हुँदैन, तर पनि आफूले पढेको चिजको उपयोग त कतै न कतै ढिलो चाँडो हुन्छ नै र गरिन्छ नि। त्यो हुँदाहुँदै पनि देशको अवस्था पनि के छ भनेर बुझौँ भनेर नि मागेर नै आएको। मलाई पोखरामा पनि म प्राध्यापन पेसामा पनि थिएँ, सबै चिजले राम्रै थियो। आफ्नो 2-3 वर्ष त्यहीँ बसिसकेको सेटअप पनि बनिसकेको हुन्थ्यो। अब विद्यार्थी आफ्नै भइसकेपछि माहौलहरू त्यो हिसाबले पनि राम्रो हुन्थ्यो, कामको सहज थियो, धेरै चिज थियो। तर पनि सबै चिज त्यति मात्र हुँदैन, मान्छेको सन्तुष्टि भनेको चाहिँ फरक हुँदो रहेछ। कोहीले केहीले सन्तुष्टि दिन्छ, कोहीले केहीले सन्तुष्टि दिन्छ, मान्छेको चाहना फरक हो। तर पनि एकचोटि बाहिरको माहौल पनि हेर्छु भनेर र त्यस सन्दर्भमा हेर्दा आएँ, मान्छे एक्सपेक्टेसन चाहिँ धेरै हुन्छ, स्वाभाविक पनि हो। कति कुराहरू सेटअपै लिमिटमा छ। त्यति भन्नुको अर्थ कामै हुँदैन त होइन। म महिला प्रसुति विशेषज्ञ रूपमा आए पनि मैले कुनै पनि विधामा समस्या पऱ्यो भने पनि सर जुनसुकै विधा पनि सक्छु, किनकि मैले एमबिबिएस पनि गरेर आएको छु। त्यति मात्र होइन, विशेषज्ञको काम त गरिन्छ नि। सर्जिकल फिल्डमा चाहिँ कति लिमिटेसन छ, अहिले पनि कुरा आइसकेको छ। मान्छेको विधेमा सबै चिज हुँदैन। त्यसमा एलाइड एस्पेक्टहरू चाहिन्छ। कति चिजमा रिस्क बेयर गर्न सक्ने ठाउँ र कतिमा अब समयअनुसार जिम्मेवारी नै त्यो परिस्थितिले पनि निर्धारण गर्छ र कति ठाउँमा चाहिँ चाहिन्छ नि। म आएर अब एउटा कुनै केस छ भने मलाई एनेस्थेसिया बिना त केही पनि हुँदैन। कति चिज काम चलाउ हिसाबले गर्नु र एउटा विज्ञले आएर गर्दाखेरि अरू लिमिटेसनले केही हुनु पनि धेरै फरक पर्छ, पब्लिकको बुझाइमा धेरै फरक पर्छ। त्यसले गर्दाखेरि सकेको मिल्दो सेवा सुविधा विस्तार गरेर सकेको गर्ने चिज चाहिँ गर्न म तत्पर हुन्छु। अहिलेको हिसाबमा म बस्ने गाउँ बस्ने हिसाबले नै आएको, यसमा चाहिँ कति आउने जाने म बस्ने हिसाबले नै आएको। यसमा चाहिँ सिम्पल हो र माहौल कस्तो हुन्छ के हुन्छ त्यसले पनि कति चिज चाहिँ निर्धारण गर्छ होइन। स्वाभाविक कुरा हो। हजुरहरू सबै त्यहाँ काम गर्ने ठाउँमा अब सुरु हुँदैछ, त्यसमा चाहिँ म खुसी व्यक्त गर्छु। र अर्को भनेको ठ्याक्कै यो म क्याम्पको मौका पनि मिलेछ सम्झेपछि यो पनि एउटा राम्रै माहौल कस्तो छ भन्ने पनि थाहा भयो होइन। यहाँको स्थिति कस्तो रहेछ, यहाँको समस्याहरूको कुराहरू पनि थाहा भयो। कति चिज तपाईँलाई सरहरूले पनि समय गर्नुभएको छ, पक्कै पनि एउटा मार्गदर्शन गरिरहनु भएको छ। यसलाई बुझाउँदा भनाउँदा कति चिज जान्नलाई समय पनि लाग्छ। आजको भोलि भनेको माहौल बुझ्न केही हप्ता जस्तै समय लाग्छ नि, कति चिजहरू आउनु त्यो हुँदैन, तर सकेको चाहिँ गरिन्छ, त्यति चाहिँ पक्का पनि मैले आफूले सकेको जानेको ज्ञान सिपको प्रयोग चाहिँ गर्ने नै हिसाबले आएको, त्यसलाई चाहिँ गर्छु। त्यही नै
दाइलाई नयाँ आउनुभयो, यो हाम्रो अभाग्य अस्पतालले हजुरलाई पाउनु, दसौँ तहको पनि पाउनु, नौ होइन दसौँसम्म पुग्यो एकचोटि भनेपछि एउटा तहगत रूपमा पनि हामी कति अगाडि गएपछि अब यो एउटा सुरुवात भयो। रोल्पामा एउटा थालनी एउटा राम्रो सुरुवात भएको छ। त्यो मेन पावर पनि आउनु सुरु भयो, एकदम राम्रो विशेषज्ञ पनि आउनु सुरु भयो। अब यो यसमा चाहिँ हजुरले हातमारी गर्ने यो सबै टिम जति छ नि सर, सबै यति मोटिभेटेड हुनुहुन्छ कि खालि हजुरले नयाँ योजना मात्रै ल्याउनु पर्यो, तपाईँलाई सपोर्ट गर्ने, यो सबैले तपाईँलाई सपोर्ट गर्न, किनभने म अथवा हामी जो छौँ नि अस्पतालमा, जो हामी माथिल्लो तहमा जो बसेका छौँ नि, हामी हाम्रो सफलता होइन कि यो टिमको सफलता हो। जबसम्म यो टिम हामी सशक्त भएर लाग्दैन तबसम्म एउटैले कसैले पनि केही गर्न सक्दैन। त्यसैले यी सहयोगी हात हजुरलाई जहिले पनि रहनेछ र अझ थप आयामहरू हामीले यो अस्पतालमा थप्नुपर्छ। म देख्न पनि चाहन्छु, सुन्न पनि चाहन्छु। म जहाँ होला जस्तो जहाँ होला जे होला होइन, मेरो कार्यस्थल पनि हो। मैले धेरै कुरा सिकेको, धेरै कुरा गरेको स्थल पनि हो। त्यही भएर जहिले पनि खुला हुनेछ। दाइप्रति मेरो त्यो अपेक्षा पनि त्यही हो। मैले पनि गरेँ, दाइले पनि गर्नुहुनेछ र अरू आउनुहुन्छ, उहाँहरूले पनि गर्नुहुन्छ।
सबैलाई नमस्ते। म चाहिँ डाक्टर भावना घरती मगर, भर्खरै अस्ति मात्रै एमबिबिएस सकाएर आएको। अनि अब दाइ आउनु एकदम मलाई पनि खुसी लागेको छ। एउटा कुरा हामीले याद गर्नुपर्ने के भने विशेषज्ञ आउँदैमा विशेषज्ञताको त्यो जुन एउटा सेवा दिनलाई सेटअप ल्याएर सबै अवस्था र व्यवस्थाले पनि साथ दिनुपर्छ, टिमले पनि साथ दिनुपर्छ। र त्यो अवस्था र व्यवस्था चाहिँ हामीले इम्प्रुभ गर्नुपर्ने, सेटअप मिलाउनु पर्ने, त्यो चाहिँ म एकदम सख्त जरुरी देख्छु। यही सेटअपमा मात्रै हामी गाइनी पेडियाट्रिक धेरै गर्न चाहिँ नसक्ने हुनसक्छ। धन्यवाद।
यो नयाँ अस्पतालको संरचना बनेपछि हाम्रो जे अपेक्षा छ यहाँको पब्लिकको होस्, यहाँको रोल्पाबाट प्रतिनिधित्व गर्ने लिडरहरूको जे अपेक्षा छ त्यसले चाहिँ कतै न कतै भइरहेछ भन्ने कुराहरू सन्देश पनि, त्यसको साथसाथै काम गर्ने दुवै कुराहरूले हामीले देखिने प्रक्रियामा छ। यी कुराहरूले चाहिँ देखिराखेको छ। र यसको साथसाथै एउटा ठुलो स्केलमा अलि अगाडि हामीले ठुलो क्याम्प भयो, त्यसले चाहिँ त्यसको पनि एउटा सिकाइ अहिले हामीले क्याम्प गरिरहेको छौँ। यसले चाहिँ राम्रो सन्देश बाहिरसम्म राम्रो सन्देश गएको छ। यसले पक्कै पनि अझ योलाई चाहिँ हामीले के अस्पतालले के गर्न पर्दो रहेछ, के आवश्यकताहरू रहेछ, हाम्रो चाहिँ यो अस्पतालको परिवारले पनि केही न केही कहाँ हाम्रो ग्याप रहेछ, हामीले गर्न सकिरहेको त्यो कुराहरू पनि कहाँ कहाँ अधुरो रहेछ भन्ने कुराहरू पनि सिकै भए जस्तो लाग्छ मलाई। म पनि सकेसम्म आउने प्रयास गरिराखेको छु। यसले चाहिँ राम्रै गरिराखेको छ र धेरै कुरा गर्नुभन्दा पनि अब निरन्तर रूपमा यसको छलफल भइरहेको छ। सरलाई चाहिँ फेरि पनि सर र म्याडम आउनुभएको छ, लामो समय काम पनि गर्नुभयो, धेरै राम्रो प्रभाव पनि छोड्नु भएको, जानुभएको, बिचमा खोजी पनि भइराखेको थियो, धेरै चाहिँ थप उहाँको स्किल डेभलप गरेर आउनुभएको छ। यसले पक्कै पनि रोल्पालाई चाहिँ ठुलो न्याय प्राप्त भएको छ। सरको त झन् छँदैछ। यसले हामी सबैलाई चाहिँ राम्रो गर्नेछ। म सरलाई, म्याडमलाई चाहिँ हार्ट welcome गर्दै आजको यो बिहानी कार्यक्रम र सरलाई चाहिँ welcome कार्यक्रम यसमा।